यो चाहिँ नेपाली दर्शकको मायाले 9 करोड माथि पुगेको छ।
दसैँमा फेरि तपाईँले टिका लगाएर दिएको दक्षिणा पनि गौथलीलाई पनि दिने हो, गौथली दसैँसम्म हलमा हुन्छ, त्यो चाहिँ मलाई लागेको छ।
ठुले र गौथली कहाँ हुनुहुन्छ भन्ने खालको प्रश्न पनि होला होइन, छोरी कता हुनुहुन्छ?
तिमी कहाँ गएको? म नराम्रो बा।
तर यति सुख थिएन, मलाई दुःखै थियो, घाँस दाउरा गरेरै पढाए हो। यस अलिअलि अक्षर चिन्छु।
हलिउडको बलिउडको यत्रो ठुल्ठुलो सिनेमा हुँदा नि कहीँ डगमगाएको छैन क्या। भनेपछि नेपाली सिनेमालाई नेपाली दर्शकले यति धेरै माया दिएको छ कि हाम्रो नेपाली सिनेमालाई कसैले हल्लाउन सक्दैन भने।
ठुले खोज्दै आएको, ठुले त फेरि पूर्व पुगेछ।
भेट हुँदैन कि क्या हो?
हजुर,
भेट हुँदैन कि क्या हो ठुले र?
अब फर्केर आउला नि, मलाई बाउला खोज्दै आउँदैन छोरोले।
7.5ले मान्छेलाई अधोगति लाउँदैन, हेर्नुहोस् निको पनि
यस्तो थियो।
ससुरा तपाईँ एकदम ठिक, तर पहिले किन हान्नु भएन, दुई थप्पड किन हान्नु भएन भन्छन् त्यो।
खुकुरी चाहिँ किन हान्नु भएन भने त मैले बाबु लड्नु हुँदैन, पढ्नुपर्छ, त्यो कुरा सिकाउँछ नि त गौथलीले होइन।
खानेकुरामा के मनपर्छ?
मलाई भुटेको मकै ल ल।
आज खाने आज खाने।
ओहो, होइन हजुरहरू त गौथली र ठुले होइन पो?
हो।
कता हिँड्नु भएको नि?
हामी त
बाटो बाटोमा हिँड्दा।
अलिकति थोरै कुराकानी गरौँ न है।
नगर्ने।
गरौँ न, गरौँ न, कस्तो राम्रो आउँछ, हामी त्यहाँ आउँछौँ कि हुन्छ। गर्ने गर्ने गर्ने।
आज हजुरहरूको थोरै हामीले सम्बन्धको कुरा गरौँ न है, कति मिलेको जोडी।
ल ल
मान्नुहुन्छ है? अलि अगाडि बढौँ, थोरै कुराकानी गर्दै आउनु।
गौथली भनेपछि हुन्छ होइन?
गौथलीले भनेपछि सबै मान्नुहुन्छ हजुरले?
मान्ने।
गौथलीलाई धेरै प्रेम गर्नुहुन्छ?
धेरै।
अनि हाम्रो गौथलीले ठुलेलाई कति माया गर्नुहुन्छ?
मैले पनि धेरै माया गर्छु।
धेरै गर्नुहुन्छ है?
हजुर।
कहिलेकाहीँ ठुले धेरै टाढा जानुभयो भने कतिको आत्तिनुहुन्छ?
टाढा जानुभयो भने आत्तिन्छु, तर अहिलेसम्म जानुभएको छैन।
म जाँदिनँ, म जाँदिनँ।
ठुलेको मायाले तपाईँ एकदम खुसी हुनुहुन्छ?
हजुर।
गाउँछु, तिमी पनि नजाऊ ल।
हस्।
कहिले छोडेर जानुहुन्न अब?
जाँदिनँ।
ल अब हामी अगाडि बसेर कुरा गरौँ है त। आमाबाट जाउँ, गौथलीकी आमाबाट। कस्तो भइरहेको छ दर्शकहरूको यो माया पाइरहँदा?
एकदमै खुसी लागिरहेछ। अब हामीले गरेको काम सार्थक भएछ र हामीले पनि केही दिन सकिएछ जस्तो लाग्छ। आजै यो सोमा नानी भाइहरू बाबुले, एकजना बाबुले आएर खुट्टा ढोग्नुभयो, कस्तो नमजा लाग्यो। मैले हतपत उठाएँ, बाबु यो गर्नुहुन्न भनेर। अनि किन यस्तो गर्यो भने हामीलाई थाहा भयो हामीले पढ्नु पर्ने रहेछ भन्ने कुरा हामीले यो मुभीबाट धेरै कुराहरू सिक्यौँ भन्नुभयो, एकदमै खुसी लाग्यो।
अब गौथलीको बुवातर्फ जान्छौँ। यो खालको माया छ होइन, एउटा पारिवारिक रूपमा फिल्ममा जोडिरहँदा बुबाको निर्वाह गर्नुभएको छ यहाँले जिम्मेवारी, कस्तो छ दर्शकहरूको माया पाइरहँदा चाहिँ के हुँदो रहेछ?
यो कस्तो लाग्छ भनेदेखि हुनी बिरुवाको चिल्लो पात भन्छन् रे होइन, यो चिल्लो पातको सुरुवात चाहिँ नि लगभग गौथलीको निर्माणको जति बेला परिकल्पना भयो त्यति बेलै सुरुवात भएको जस्तो मलाई लाग्छ। जति बेला हामी सुटिङ सेटमा थियौँ, सुटिङ सेटमा काम गर्दा पनि एकदम पारिवारिक वातावरण थियो। त्यहाँको रामजाको होइन त, रामजाका दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले यति सहयोग, पर्वतको रामजामा त्यति सहयोग गर्नुभयो। हामीले असाध्यै एउटा पारिवारिक वातावरणमा काम गऱ्यौँ। त्यति बेलै हाम्रो डाइरेक्टर साहबको परिकल्पना अनुसार कुरा सुन्दाखेरि पनि यो फिल्म चाहिँ राम्रो चल्छ जस्तो लागेको थियो, विषयवस्तु पनि त्यो थियो। र यसमा अर्को कुरो के भनेदेखि नेपाली माटो सुहाउँदा यसमा तपाईँले यो चलचित्रमा देख्न पाउनुहुन्छ कुनै भल्ग्यारिटी छैन, ग्ल्यामरको नाममा कुनै त्यस्ता किसिमका कुरा छैन, अनावश्यक द्वन्द्वहरू पनि छैनन्। एउटा आफ्नै कथा, आफ्नै गाउँ समाजमा घटेको कथा, यो आमाको कथा, यो हजुरआमाको कथा, मेरो भाउजूको कथा, मेरो बुहारीका कथाहरू, त्यो कथालाई समाजमा पस्किँदाखेरि अहिलेको जेनेरेसनले पनि त्यसलाई आफ्नो स्वामित्व सम्झेर ग्रहण गरिदियो। त्यहाँमाथि आफूले गरेको कामको तारिफ हुनु, माया पाउनु भनेको कसलाई नमजा लाग्ला।
करण सर जस्तो आज हामी यो हल भिजिटमा आइरहँदा यहाँ पनि गौथली जस्तो पढिरहनुभएका थुप्रै विद्यार्थी भाइ बहिनीहरूसँग भेट भयो। यो सबै दर्शकहरूको माया पाइरहँदा फिल्ममा आफू जोडिएको हिसाबमा चाहिँ के हुँदो रहेछ, मनमा के कुरा खेल्दो रहेछ, अब अझ आगामी कस्तो कुरा के होला भन्ने खालको सोच चाहिँ कस्तो कतिको आउँछ?
होइन, डेफिनेटली यो क्वेसनलाई धन्यवाद। यो चाहिँ यस्तो छ कि गौथली मात्रै होइन, सिङ्गो चलचित्र उद्योगको लागि यो खुसीको कुरा हो होइन, यो राम्रो सुरुवात पनि हो। किनकि आज गौथलीले यो बनाएको बाटो चाहिँ सिङ्गो चलचित्र उद्योगको लागि बाटो हो नि त। मलाई लाग्छ कि अब सिङ्गो चलचित्र उद्योगले चाहिँ यी चिज एप्रिसिएट गरेर चाहिँ हामी सबैजना एकता भएर चाहिँ, एकताबद्ध भएर चाहिँ यो बाटोलाई फराकिलो कसरी बनाउन सक्छ भनेर लानुपर्छ। किनभने गौथली एउटा माटोको, यो देशको माटोको कथा हो, अर्ग्यानिक कथा हो होइन। अर्ग्यानिक कथा यसरी बोलिरहेछ कि सम्पूर्ण दर्शकहरूले दिन प्रतिदिन माया गर्नुभएको छ नि त।
मेरो सम्धिज्यू पनि आइपुग्नु भयो अरे।
त्यही भएर मलाई लाग्छ कि सिनेमाले सिनेमा हलमा सिनेमाको पर्दामै बोलेको छ होइन। त्यही भएर सिनेमाको हेर्ने दर्शकहरूलाई हामी मनैदेखि कुनै शब्दै छैन होइन, उहाँहरू हाम्रो लागि भगवान् हो होइन, उहाँलाई हामी मनैदेखि धन्यवाद दिन चाहन्छौँ।
ओके, अब भर्खरै सम्धिज्यूको पनि आगमन भएको छ, सँगै हाम्रो प्रड्युसर हुनुहुन्छ।
प्रोड्युसर साहब
कुराकानीलाई अलि ढिला भयो, सरी यसको लागि।
फिल्मको अन्तिममा पनि थोरै हामी देख्न पाइरहेका थियौँ प्रड्युसर सरलाई। अब म सम्धिज्यूबाट जान्छु क्या, सुरुमा इन्ट्री हुनुभएको छ भर्खरै, अब फिल्ममा एक खालको तपाईँहरूको सम्बन्ध छ, आज सम्धि भएर काम गरिरहँदा गौथलीमा जोडिरहँदा यति धेरै माया पाउनु भएको छ, कस्तो लागिरहेको छ सम्धिज्यू हजुरलाई?
एकदम एकदम खुसी लागिरहेछ। म त अब केही हलहरूमा उता चितवन पनि पुगेँ अनि पोखरातिर पनि घुमियो, बडो माया गर्नुभएको छ सबैले। दर्शकहरूको उत्साह देख्दाखेरि उहाँहरू यति आनन्दित हुनुहुन्छ कि रोएर पनि आनन्द माने भन्नुहुन्छ कि, त्यो चाहिँ मलाई गजब लाग्यो।
सबैजनाले हजुरलाई चाहिँ रुचाउनु भएको छ, ससुरा चाहिँ ठिक हुनुहुन्छ भन्ने खालको छैन त?
अब मलाई ससुरा तपाईँ एकदम ठिक, तर पहिले किन हान्नु भएन, दुई थप्पड किन हान्नु भएन भन्छन् धेरैले।
अब त्यो सम्धिहरू पनि बिचमा अलिअलि खुकुरी उठाउने स्थितिमा पुग्नु भएको थियो, अहिले चाहिँ मिल्नु भएको छ नि।
अहिले कहिले काहीँ झगडा गर्छु म।
अघि भर्खरै होइन स्टुडेन्टहरू हुनुहुन्थ्यो, मलाई सोध्दै हुनुहुन्थ्यो कि खुकुरी चाहिँ किन हान्नु भएन भने मैले बाबु लड्नु हुँदैन, पढ्नुपर्छ, त्यो कुरा सिकाउँछ नि त गौथलीले होइन। अब दाइसँग मेरो लडाइँ कहिले हुँदैन, मेरो आदरणीय दाई हुनुहुन्छ, मलाई असाध्यै माया गर्नुहुन्छ, म दाइलाई धेरै धेरै सम्मान गर्छु।
होइन त्यतिखेर त्यो सिनमा हाम्रो छोरीको त्यो समस्या देखेर हामी कन्ट्रोल गर्नै नसकेका हो कि, कन्ट्रोल गर्नै नसकेर लिएर कुद्या हो। ऐपछि त अब यी आफ्नै आफन्त दाजुभाइ
दर्शकहरू चाहिँ साँच्चीकै फेरि बग्नुहुन्छ नि त।
रियलमा पनि कसैले पनि सहन सक्दैन होला जुन पीडा गौथलीले भोगिरहेछ र उसको आमा बाउलाई कस्तो पर्छ त भन्ने कुरा देखाउन खोज्या हो। हामीले त्यहाँ त्यही देखाएको हो। अहिले त हामी त के भइहाल्यौँ, नङ मासु नै हो।
नङ मासु नै हो, नङ मासु नै हो, सधैँ रहन्छ।
मैले बुझेअनुसार प्रड्युसर सर बिचमा फिल्म रिलिज भएको केही समय अलिकति अस्वस्थ हुनुभएको थियो अरे, अहिले त फिल्मको यो मायाले गर्दा स्वस्थ हुनुभएको छ जस्तो देखिनुहुन्छ, एकदम फिट एन्ड फाइन देखिनु भएको छ। यो मायाले नै निको हुनुभयो?
यो दर्शकहरूको यस्तो माया आयो कि अस्तिबाट चाहिँ जुन 7.5 करोडको हाम्रो ग्रस भनेर सार्वजनिक गऱ्यौँ, त्यसपछि त कहाँ यो बिरामी सिरामी भनेर त ऊर्जा आइहाल्यो, म त कुद्न थालेँ फेरि।
माया त सुरुदेखि आएको हो होइन।
ए अब त झन् छोड्नु हुँदैन, सुरुदेखि माया त झन् धेरै आइरहेको थियो। पछि बिरामीलाई पनि यसरी त्यसले निको पार्थ्यो क्या एकैचोटि, अनि कुदाकुद भयो, अनि हिँडेँ म त।
आशीर्वाद
होइन, उहाँ बिरामी हुँदा फेरि यस्तो थियो,
एउटा होइन, एउटा कुरा बुझिराख्नु पऱ्यो, 7.5ले मान्छेलाई अधोगति लाउँदैन, हेर्नुहोस् निको पनि पार्दो रहेछ।
ऊ यति लाउँछ।
यस्तो थियो, उहाँ चाहिँ सुरु दिनदेखि बिरामी भए पनि उहाँ सिनेमा हलमा आउने इच्छा गर्नुभएको थियो। तर अब किनभने उहाँले साँच्चै नै भन्ने हो भने डे वानदेखि नै सिनेमा रिलिज हुन्छ भने उहाँले दिन रात घाम पानी नबनेको भएर 2-4 दिन चाहिँ रेस्ट गर्नु भनेको थियो। तर अब उहाँको मन हो, नेपाली दर्शकप्रतिको मायाले उहाँ गदगद भएर कहीँ बस्नै चाहनु भएन। उहाँले हेर्नु त ऊ बिरामी भए पनि हाँसिरहनु भइरहेको छ।
खास त्यही खटाइले बिरामी हुनुभएको हुन चाहिँ त्यो खटाइले बिरामी हुनुभयो।
तर अब एकदम स्वस्थ छु, अब एकदम द्रुत गतिमा लागिरहेको छौँ, यसलाई अझ माथि पुऱ्याउनु पर्ने छ हामीले। त्यही भएर तपाईँहरूलाई पनि साथ सहयोग धन्यवाद, तपाईँहरू पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद।
यो एउटा के छ भने प्रोड्युसर साहब र वितरक सँगै हुनुहुन्छ होइन, कतिपय चाहिँ सफलतालाई के बुझिन्छ भने पैसासँग पनि जोडिन्छ क्या होइन।
राम्रो भइरहेछ।
गौथली आफैमा राम्रो त छँदैछ, दर्शकले एकदम धेरै मन पराउनु भएको छ होइन। यो सफलता एउटा चाहिँ पैसासँग जोडिँदाखेरि मैले वितरक सरलाई भन्न चाहेँ कि ठ्याक्कै अहिलेसम्मको चाहिँ व्यापार कति भयो तपाईँको?
होइन, गौथलीको वास्तवमा अघि नै भने हामी एउटा माटोको कथा हो, यो देशको माटोको कथा हो, नेपालीपन झल्केको छ होइन। नेपालीपन झल्किने बित्तिकै नेपालीले माया गर्छ भन्ने कुरो यो गौथली नै एउटा इक्जाम्पल हो होइन। अब यो पैसासँग तुलना चाहिँ यो हुन्न होइन। पैसासँग तुलना किन हुन्न भने दर्शकको माया अथाह माया छ, त्यो मायाको हामीले कुन शब्दले धन्यवाद दिउँ, हामीसँग शब्द नै छैन। तर पनि धन्यवाद चाहिँ हामीलाई मनैदेखि हाम्रो टिमबाट दिन चाहन्छु। अब तर कस्तो भनेदेखि अब दर्शकले सिनेमा, दर्शक भनेको हामीलाई भगवान् हो, भगवान्ले सिनेमा हेर्नु भनेको अङ्क गणित गनि नै हाल्छ। तर आजको दिन चाहिँ हाम्रो प्रोड्युसर टिम हामीले कहिले जे हो त्यही बोलिरहेछौँ। अस्तिसम्म 7 करोड 42 लाख विकास बोर्डले गरेको थियो, तपाईँले सोध्नुभयो होइन। आज चाहिँ तपाईँलाई म जे हो त्यही बताउँछु। अहिलेसम्म एपक्युबमा कति बज्यो सर?
अहिले हाम्रो ठ्याक्कै 2 बजेर 15 मिनटमा।
2:15 हुनेसम्ममा यो चाहिँ नेपाली दर्शकको मायाले 9 करोड माथि पुगेको छ है।
धेरै धेरै बधाई।
यो चाहिँ यो चलचित्र उद्योग यो 9 करोड यो गौथलीको लागि होइन, सिनेमा उद्योगको लागि चाहिँ यो एउटा राम्रो एउटा दस्तावेज हो होइन। यसले चाहिँ के हो भने सिङ्गो नेपाली सिनेमा उद्योगको लागि एउटा राम्रो बाटो बनाएको छ। म सम्पूर्ण चलचित्रकर्मीलाई के आग्रह गर्न चाहन्छु भनेदेखि जसरी सुमन गिरी सर, जसरी हाम्रो कपिल सरले जसरी आँट गरेर साउन 1 गते उहाँ र हाम्रो कति छलफल भयो यो विषयमा, तर जस हाम्रो सहमति मिल्यो, जस्तै हामी सबै टिम नै सहमति मिलेर हामीले साउन 1 गते एउटा पानीमा नि फिल्म चल्छ भन्दा पनि पानीमा नि दर्शकले माया गर्छ भने यो गौथली इक्जाम्पल हो।
हो नि।
त्यही भएर म सबै सिनेमाकर्मीलाई के अनुरोध गर्छु, गौथलीले एउटा बाटो बनाएको छ, यो बाटो अब हामी सबैले यो बाटोमा हिँड्नुपर्छ, यसलाई फराकिलो बनाएर हामी सबै हिँडौँ। किनकि यो बेलामा चाहिँ नेपाली सिनेमाले साँच्चै नै हेर्नुहोस् त, हलिउडको बलिउडको यत्रो ठुल्ठुलो सिनेमा हुँदा नि कहीँ डगमगाएको छैन क्या। भनेपछि नेपाली सिनेमालाई नेपाली दर्शकले यति धेरै माया दिएको छ कि हाम्रो नेपाली सिनेमालाई कसैले हल्लाउन सक्दैन भने गौथली एउटा इक्जाम्पल हो।
ओके, जस्तो व्यापारको कुरा आइसकेको छ, प्रड्युसर सरलाई म प्रश्न गरेँ, सुरुमा चाहिँ फिल्ममा लगानी गर्दा चाहिँ कतिको डर थियो, टु बी अनेस्ट भन्नु न।
होइन, यस्तो हो, लगानी गर्नु त सबैलाई अब आफ्नो भएको गोजीमा भएर पैसा इन्भेस्ट गर्दाखेरि त डर हुन्छ अभियसली नै। तर यसको चाहिँ के छ भन्दाखेरि एक्सपिरियन्सको कुरा पनि आउँछ। म पहिलादेखि नै अब दिपक मामाहरूसँग मिलेर यसरी काम गरेर आएको, स्क्रिप्ट भने के हो त्यो कुरा अलिअलि मैले जानेको भएर चाहिँ जब हामीले गौथलीको स्क्रिप्टमा काम गऱ्यौँ त्यसपछि यसमा पोटेन्सियल देखेर यसमा चाहिँ अलिकति लगानी गर्दाखेरि यसमा हामी बुझ्दैनौँ भने हामी सानो बजेटमा काम गर्छौँ भनेर पछि हामी लाग्यौँ। तर यस्तो हुन्छ नि, काम गर्दै गर्दै जाँदाखेरि अब कलाकार थपिन्छ, चेन्ज हुन्छ, यो हुँदा हुँदाखेरि बजेट अलिक बढ्दै गएको हो। पछि हामीले जब मैले त्यो फर्स्ट कटिङ हेरेँ कम्प्युटरमा आएर, त्यस पछाडि मलाई एकदम ढुक्क भयो कि हामी चाहिँ यसमा चाहिँ सुरक्षित हुन्छौँ। भगवान्को आशीर्वाद कतिसम्म जाला यो त भगवान्को दर्शकको हातमा भएको कुरा हो, तर हामीले चाहिँ यति चाहिँ लगानी सुरक्षित हुन्छ भनेर ढुक्क साथ मैले यसमा लगानी गरेर यसमा काम गरेँ हो। आज दर्शकहरूलाई धेरै धेरै धन्यवाद छ।
अवश्य पनि दर्शकको मायाले गर्दा इतिहास रच्ने क्रममै छ, रचिसकेको पनि अवस्था छ, छोटो समयमा यति धेरै माया पाएको छ। अब हामी गौथलीको आमा बुवातर्फ सँगै सन्ति ज्यूतर्फै लाग्छौँ। अहिले अब ठुले र गौथली कहाँ हुनुहुन्छ भन्ने खालको प्रश्न पनि होला होइन, छोरी कता हुनुहुन्छ?
हामीलाई चाहिँ यो देशैभरि सबै ठाउँको दर्शकहरूले आशीर्वाद दिनुभएको छ। अब हामीले सबै आशीर्वाद लिन सकेसम्म उहाँहरूलाई भेटेर उहाँहरूको आशीर्वाद लिने दौरानमा छौँ र हामी काठमाडौँको समेट्छौँ। तपाईँहरू चाहिँ अस्ति न पश्चिम जानुभयो, अब पूर्वको दर्शकहरूलाई सँग आशीर्वाद लिनुहोस् भन्न उहाँहरूलाई उता पठाएका छौँ।
अब हाम्रो ठुलेको खोजी भएन फिल्ममा भनिन्छ, यहाँ खोज्न आउनु भएको हो कि खास कस्तो हो?
म आज खोज्नै आएको। हाम्रो भान्जाले अघि भर्खरै फोन गर्नु, म भर्खरै एयरपोर्टबाट यहाँ आउँदैछु, उहाँले लिएर आउनुभयो। म पोखरै बसिरहेको थिएँ, पोखराको हलहरू यसो घुमिरहेको थिएँ। भान्जाले आउनु पऱ्यो काठमाडौँ भन्नु भने म यहाँ आएँ। म ठुले खोज्दै आएको, ठुले त फेरि पूर्व पुगेछ।
भेट हुँदैन कि क्या हो?
हजुर,
भेट हुँदैन कि क्या हो ठुले र
अब फर्केर आउला नि, मलाई बाउला खोज्दै आउँदैन छोरोले।
सम्पत्ति
अब बुहारी खोज्दै हिँड्ने छोरोले बाउला पनि त खोज्छ त।
भेट हुन्छ,
हजुर पनि छोरी खोज्न जानु भएन क्या है?
छोरी खोज्नै पर्दैन, यो हाइपोथेटिकल कुरा नहोला। गौथली चलचित्र नेपाली जनमानस यस्तो यस्तो वर्गमा त्यो गइसकेको छ, स्कुल कलेज र हरेक समुदायमा पुगेको छ। अब गौथलीलाई खोज्नु पर्दैन, ढुक्क भएर बस्नुहोस्। दसैँमा फेरि तपाईँले टिका लगाएर दिएको दक्षिणा पनि गौथलीलाई पनि दिने हो, गौथली दसैँसम्म हलमा हुन्छ, त्यो चाहिँ मलाई लागेको छ।
पहिलोको गौथलीले पनि 51 दिन मनाएको थियो, त्यसपछि हामी 52 दिनबाटै छौँ क्या है, किनकि फिल्मको सिरिजको हिसाबमा त कि कसरी लिनु भएको छ यो कुरालाई?
त्यो अब अहिलेभन्दा 25 वर्ष अगाडि चलेको थियो, दाङमा चाहिँ 51 दिन मनाएको हो। काठमाडौँमा पनि राम्रो चल्दा चल्दै त्यो माहौल त्यतिखेर त्यो विभिन्न राजनीतिक कारणहरूले गर्दाखेरि त्यति राम्रो भएन होइन। त्यो हिसाबले चाहिँ त्यतिखेर त यो फेरि फरक खालको फिल्म थियो, नेपालको इतिहासमा पहिलो गीती फिल्म।
फिल्म।
यसरी लगभग 74-75वटा चाहिँ गीतबाट चाहिँ यसरी हामीले बोल्ने डायलगै छैन, खालि गीतबाट संवादहरू प्रस्तुति भएको थियो। त्यो फिल्म चाहिँ त्यस कारणले 51 दिन मनाइयो। त्यस पछाडि मानसरोवर फिल्म हाम्रो भोला रिजाल बुवाको कम्पनीबाट बनाएको थियो, यत्तिकै बसिरहेको थियो। अनि पछि आएर हामीले एउटा फिल्म बनाउने भनेर हिँड्दा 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 यो एउटा पनि फिल्म छ भनेर कपिल मामाले मलाई भन्छ, एकचोटि हेरौँ न त कस्तो खालको के छ भने। अनि यसमा चाहिँ अब एजुकेसन सम्बन्धी र बाल विवाह सम्बन्धी भएपछि यो सबैसँग रिलेटेड भयो हाम्रो नेपाली समाजमा चाहिँ। हामीले फिल्म बनाउँदाखेरि चाहिँ अब मैले देखेको चाहिँ कुनै न कुनै एउटा इस्यु भयो भने चाहिँ फिल्म चल्छ राम्रो, त्यसमा कमेडी राखेर भयो भने चाहिँ रोनाधोना राखेर सबै कुरा मिश्रण भयो भने फिल्म चल्छ भने मैले जानेको कुरा भएर यसमा चाहिँ काम गरौँ, यो चाहिँ पोटेन्सियल छ भनेर गरियो होइन, त्यही अनुसारले राम्रो भयो।
अब अन्तिममा चाहिँ एउटा प्रश्न आइरहेको छ क्या, गौथलीकी आमाले चाहिँ साँच्चै कति पढ्नु भएको हो कि पढ्न पाउनुभयो कि भएन, कस्तो थियो अवस्था त्यो बेलाको भन्ने खालको प्रश्न छ। अब रियल कुरामा जाउँ न, तपाईँको चाहिँ गौथली जुन खालको एउटा भोगाइ भयो त्यो खालको तपाईँको जीवनमा चाहिँ भयो कि भएन?
यस्तो म एउटा किसानको छोरी हुँ, मैले पढेँ तर यति सुख थिएन, मलाई दुःखै थियो, घाँस दाउरा गरेरै पढाए हो। र मैले त्यो दुःख मैले भोग्न नपरे पनि काम चाहिँ गर्नु पर्थ्यो, पढ्न चाहिँ मैले पढेँ, यस अलिअलि अक्षर चिन्छु।
राम्रै चिन्नुहुन्छ।
चिन्छु। र मैले त्यस्तो नभोगे पनि मेरो हजुरआमा, मेरो बुबा, फुपूहरू सबैले भोगेका कुराहरू कथाहरूमा चाहिँ सबैसँग रिलेट गर्छ। उहाँहरूले हेरिरहनु भएको छ, यसरी रोएँ नानी हामीलाई कस्तो टच भयो भनेर भनिरहनु भएको छ मलाई।
हस्, धेरै धेरै धन्यवाद छ। अब हामी आज 9 करोडको कुरासम्म छौँ, अब भोलिभन्दा योभन्दा दोब्बर कुरा हुने समय फेरि भोलि पर्सि नै भेट हुन्छ जस्तो छ।
हस्, thank you, सबैलाई धन्यवाद, सबैलाई
Thank you so much Gauthali.
खास हामी यो पैसामा भन्दा नि उहाँहरूको
धन्यवाद। मायामा।
नेपालको माया त हो नि।
आशीर्वादमा चाहिँ मायामा छौँ होइन, हामीलाई चाहिँ आशीर्वाद यसरी प्राप्त भइरहेको त्यही ठुलो कुरा हो।
यही।
गौथु, तिमीहरू म फिल्म हेर्न जानुपर्छ है।
हजुर, कुन फिल्म?
गौथली साउन 1 गते तिम्रो नाममा फिल्म बनिरहेछ नि है।
ए ओए, हुन्छ हुन्छ, हस्।
I love you.